हेलो नमस्ते। सर्वप्रथम यहाँहरूलाई वाटर फल ईको भिलेजमा म तपाईँहरूलाई welcome भन्न चाहन्छु। म खास गरी यो भिडियो किन बनाउँदैछु भने तपाईँहरू जानुभएको नजानुभएकोलाई सम्पूर्णलाई मेमोरी र त्यहाँ पुगिसकेपछि कस्तो अनुभव हुन्छ भन्ने तपाईँहरूलाई सुनाउन चाहन्छु र सेयर गर्न चाहन्छु।
ल है साथीहरू, यो चाहिँ यहाँको अहिलेको भाइरल तपाईँको ईको भिलेज एकदमै यो वाटरफल ईको भिलेज है। तपाईँ हामी देख्न सक्छौँ यहाँ चाहिँ एकदमै सुन्दर, एकदमै रमणीय वातावरण। उहाँ चाहिँ यो वाटरफल छ, यहाँ चाहिँ मेन वाटरफल भयो। यसरी हामी देख्न सक्छौँ, यसरी तपाईँ हामी देख्न सक्छौँ। यो चाहिँ ईको भिलेज वाटरफल।
र मेरो भिडियो हेरेर सम्पूर्ण आम श्रोता साथीहरू लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला। तपाईँहरूलाई म के भन्न चाहन्छु भने यो ईको भिलेज पोखराको एकदमै नजिकभन्दा नजिक एकदमै सुन्दर दृश्य देख्नलाई हामी घुम्नलाई अवलोकन गर्न ऱ्याम्बो ट्राउट भुजुङ खोला नजिक रहेको यो एकदमै सुन्दर दृश्य छ र एकदमै सुन्दर लोकेसन छ। हामी सबैजना फ्यामिली यहाँको सुन्दर पक्ष के छ भने हामीले एकदमै प्राकृतिक सौन्दर्य र प्राकृतिकबाट उत्पादक यो ढुङ्गाहरूका आर्किटेक्चरहरू देख्छौँ होइन। यहाँ एकदमै यहाँका नेचुरल उसमा पानीमा खेलिरहेका ट्राउट माछाहरू खान पाइन्छ। जसरी यो देख्न सक्नुहुनेछ एकदमै मिठो र स्वादिलो यो चाहिँ फ्राई, यो ग्रेभी माछाको एकदमै सुप हामी हट हट सुप खान सक्छौँ। त्यहाँ गएर हामीलाई एकदमै एभाइलेबल छ। हामीले कति खाने के खाने भनेर त्यहाँ अर्डर गर्ने बित्तिकै सम्पूर्ण भेराइटीहरू आउँछन्। जसरी लोकल घिउले छानेको हामी भात खान सक्छौँ। यसरी एकदमै सुन्दर शान्त वातावरण छ। एकदमै पारिवारिक जमघट भएर हामी त्यहाँ गएर घुम्न सक्छौँ। हामी रमाइलो गरेर यसरी आनन्द लिएर त्यहाँका भरपुर स्वादिला खानाहरू खान सक्छौँ। त्यसैले हामी यहाँ खानालाई मात्र होइन त्यहाँ अवलोकन गर्न जानुपर्छ र अवलोकन गरिसकेपछि हामी यसरी यही बाटो हुँदै हामी फर्किने क्रम हुन्छ। र जसरी यो फर्किँदै क्रममा हामी देख्न सक्छौँ यो सुन्दर बाहिरीबाट देखिने दृश्यहरू धेरैभन्दा धेरै कैद गरिएका छन्। टिकटकहरूमा धेरै छन्। त्यसैले हामी गएर पोखराबाट एकदमै नजिक एउटा यो सुन्दर डेस्टिनेसन, एकदमै सुन्दर अद्भुत प्राकृतिक सौन्दर्यतासँग यसरी वाटरफलहरू देख्न सक्छौँ। यो नेचुरल नभए तापनि यो आर्टिफिसियल बनाएर यसरी बनाउनु भएको छ। त्यसै गरी हामी एकदमै सुन्दर पक्ष यसरी हेर्दै क्रम गर्दै यो नेपालको झन्डा जसरी हल्लिएर बाई बाई गर्दैछ त्यसरी हामी पनि यहाँबाट फर्किने क्रम अब लगभग लगभग हामी फर्किँदैछौँ। र हामी जसरी यसले हात हल्लाउँदै गरेको जस्तै हामीले पनि त्यो ठाउँलाई हात हल्लाउँदै फर्किने लागिसकेका छौँ। र फेरि पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू पनि एकचोटि जानुहोस्, घुम्नुहोस्, एकदम आनन्द फिल गर्नुहोस्, आनन्द लिनुहोस्। यो ठाउँ एकदमै सुन्दर छ, एकदमै रमणीय छ। हामी यो नेपालको झन्डा जसरी स्वतन्त्र रूपले हल्लिरहेको छ, हामी त्यसरी नै स्वतन्त्र रूपले आफ्नो हरेक कुराहरू हामी त्यहाँ भुल्न सक्छौँ, एकदमै आनन्द लिन सक्छौँ। वाटरफल भनेको सौन्दर्यता र एकदमै सौन्दर्यले भरिपूर्ण यो ठाउँ हामी कहिले बिर्सिन सक्दैनौँ। हस्त।